भक्तपुर सबैजनालाई नमस्कार। भक्तपुर अस्पतालको तर्फबाट आफ्नो केही कुराहरू राख्न पाउँदाखेरि खुसी लागेको छ। भक्तपुर अस्पतालले अहिले यो कोरोनाको विपद अवस्थामा पनि सम्पूर्ण सेवाहरू दिइरहेको छ। हामी कहाँ दैनिक जसो लगभग 100 जना जति अन्य बिरामीहरू चाहिँ आउनुभएको छ यस्तो लकडाउनको स्थितिमा पनि। र ती बिरामीहरूलाई सम्पूर्ण विशेषज्ञहरूले पहिला हामीले इमर्जेन्सीमै फिभर क्लिनिकमा चाहिँ हामीले उहाँहरूलाई छुट्याउँछौँ। कुन पेसेन्टहरू चाहिँ कोरोनासँग रिलेटेड या कोभिड रिलेटेड पेसेन्टहरूलाई हामीले त्यहाँ विशेषज्ञ डाक्टर साहब एकपटक एकजना फुल पिपी लगाएर बस्नुहुन्छ, उहाँले चाहिँ ती कोभिड रिलेटेड पेसेन्टहरूलाई हेर्नुहुन्छ र बाँकी बिरामीहरूलाई चाहिँ त्यहाँबाट फिभर जाँचिन्छ र फिभर जाँचिसकेपछि फिभर नभएका बिरामीहरूलाई हामीले विभिन्न विशेषज्ञहरूले आफ्नो कोठामा लिएर आएर त्यसरी जाँच गर्नुहुन्छ। रेगुलर त्यस्तो ओपिडी नचले तापनि भक्तपुर अस्पतालमा आउनुभएको बिरामीहरूलाई अहिले हामीले चाहिँ नजाँचेर पठाएको छैनौँ। र यस बिचमा चैत 1 गतेदेखि आज 27 गतेसम्ममा हामीले 1096 जना अन्य बिरामी र 93 जना चाहिँ कोभिड रिलेटेड बिरामीहरू, ट्राभल हिस्ट्री भएका बिरामीहरूलाई, जुन विदेशबाट आउनुभएका बिरामीहरूलाई जाँच गरेका छौँ। त्यसमध्येमा ज्वरो रहेका बिरामीहरू लगभग 13 जना बिरामीहरूलाई हामीले आइसोलेसन रुममा राखेर उहाँहरूको चाहिँ उपचार गरेर पठाएका छौँ। र अहिलेसम्म चाहिँ 92 जनाको हामीले चाहिँ थ्रोट स्वाब स्याम्पल हामीले एनपिएचएलमा टेकुमा पठाएका छौँ र त्यसमध्येमा 60 जना बिरामीहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ र आज भर्खर ओपिडी चाहिँ सुरुवात भएको छ। यो बिचमा अब कति बिरामीहरू आउनुहुन्छ र कतिजनालाई चाहिँ आइसोलेसनमा राख्नुपर्छ, अब आज हामी लगभग 3 बजे हामीले सबै कुरा भन्न सक्छौँ। र यो बाहेकमा भक्तपुर अस्पतालले यो विपदको घडीमा 3 किसिमको स्ट्राटेजी अपनाएर हामीले उपचार गरेका छौँ। एउटा चाहिँ बिरामीको व्यवस्थापन, दोस्रो चाहिँ मेन पावरको व्यवस्था, तेस्रो चाहिँ लोजिस्टिक म्यानेजमेन्ट। बिरामीको व्यवस्थापनमा दैनिक जसो आएका बिरामीहरू अन्य प्राइभेट हस्पिटलहरू, कतिपय हस्पिटलहरू बन्द भएको अवस्थामा होला, हिँडेर विभिन्न तरिकाले बिरामी भएको सुरक्षाकर्मीहरूसँग अनुमति लिँदै बिरामीहरू यहाँ आउनुहुन्छ। ती आएका बिरामीहरूलाई हामीले चाहिँ उपचार दिए गरेर पठाएका छौँ। यस्तो लकडाउनको अवस्थामा पनि हामी कहाँ 15-20 वटा अल्ट्रासाउन्ड दैनिक जस्तो भएको छ भने रगत जाँचहरू, अन्य जाँचहरू पनि भइरहेको अवस्था छ। र इमर्जेन्सी बिरामीहरूलाई अहिले अपरेसन पनि सञ्चालनमा छ। अब रुटिन अपरेसनहरू जसलाई चाहिँ पोस्टपोन गरेर पछि यो कोरोनाको कहर सकिसकेपछि गर्नुपर्ने अपरेसनहरूलाई चाहिँ रुटिन अपरेसन नगरे तापनि फ्र्याक्चर केसहरू, डेलिभरी केसहरू र emergency appendicitis, emergency caesarean section यस्ता केसहरू चाहिँ हामी कहाँ दैनिक जसो भइरहेको छ। र हिजो मात्रै लगभग 5 जनाको डेलिभरी भएको छ, एउटा अपरेसन भएको छ भने यसरी बिरामीको म्यानेजमेन्ट गरेका छौँ भने मेन पावरको व्यवस्थापनमा यो कोरोना रिलेटेड बिरामीहरूलाई हेरेका स्टाफहरूलाई हामीले चाहिँ अस्पतालमा नै उहाँ पेसेन्टहरूको रिपोर्ट नआउन्जेलसम्म उहाँहरूलाई हामीले क्वारेन्टाइनमै राखेर आज लगभग 20 दिनदेखि सम्पूर्ण धेरै त्यो मेडिकल वार्डमा काम गर्ने स्टाफहरू अस्पतालमै घर नगएर यहीँ बसेर चाहिँ उपचार दिइरहनु भएको छ। भने यसबिचमा 2 जना डाक्टर पनि बिरामी हुनुभयो, उहाँहरूलाई पनि यहीँ राखेर हामीले उपचार गऱ्यौँ र उहाँहरूको जाँच गर्दाखेरि रिपोर्टहरू सबै नेगेटिभ आएको छ। र अहिले चाहिँ हामी ढुक्क भएर भक्तपुर अस्पतालका सम्पूर्ण चिकित्सकहरू, सम्पूर्ण स्वास्थ्यकर्मीहरू हामी डटेर कोरोना सम्बन्धीमा को यस लडाइँमा हामी लडिरहेका छौँ। त्यस्तै तरिकाले लोजिस्टिक म्यानेजमेन्ट अहिले पिपिईको व्यवस्था, खान बस्ने स्टाफहरूको व्यवस्था सम्पूर्ण अस्पताल विकास समिति र अस्पताल व्यवस्थापनले चाहिँ गरेको छ। र यस्तो पिपी नपाएको बेलामा पनि हामीले विभिन्न ठाउँहरूबाट रिक्वेस्ट गरेर केही नेपाल सरकारबाट, केही चाहिँ प्रदेश सरकारबाट र प्रदेश आपूर्तिबाट र चाहिँ केही हाम्रो स्वास्थ्य सेवा विभागबाट।
र अस्पताल आफैले विभिन्न ठाउँहरूमा चाहिँ सहयोग मागेर, आर्मीहरूसँग सहयोग मागेर हामीले पिपिईहरू चाहिँ व्यवस्थापन गरेर स्टाफहरूलाई अहिले उहाँहरूको सुरक्षाको लागि पनि मध्यनजर गर्दै हामीले चाहिँ बिरामीहरूलाई सेवा दिइरहेका छौँ भने यस बिचमा बाई कुनै अवस्थामा पिपी हुन पाउन सकेनौँ भने कसरी बिरामीको उपचार गर्ने, कालान्तरमा त्यस्तो अवस्था पनि आउन सक्छ भन्ने सोचेर भक्तपुर अस्पतालमै दोस्रो चाहिँ भनौँ न यो टिचिङ हस्पिटलपछि पिपी बुथको पनि व्यवस्था गरेर हामीले अहिले बिरामीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ सेवा दिइरहेका छौँ र अस्पतालमा टेन्ट लगाएका छौँ। एउटा टेन्टमा चाहिँ हामीले चाहिँ नेपालमै रहेका बिरामीहरूलाई, फिभर बिरामी, कोभिड कोरोना रिलेटेड बिरामीहरूलाई जाँच्छौँ भने अर्कोमा विदेशबाट आएको बिरामीहरूलाई जाँचेर उचित व्यवस्थापन गरेर उपचार गरिरहेका छौँ भने अस्पतालभित्र छिर्दाखेरि गेटमा पानी ट्याङ्की र साबुनको उपलब्ध गराएर हात धोएर बिरामीहरूलाई चाहिँ भित्र पस्नुहोस् भन्ने म्यासेज र एउटा गेटमा पनि एउटा सूचना बज्छ, यो चाहिँ कोरोना सम्बन्धी सूचनाहरू त्यहाँ बजाउने व्यवस्था गरिएको छ। अनि घरमा बस्दाखेरि कृपया म हात जोडेर भन्छु, प्लिज घरमा बसिदिनुहोस्। तपाईँहरूको लागि चाहिँ हामी 24 घन्टा चाहिँ अस्पतालमा खटिएका छौँ। हामीले हाम्रो सानो बच्चा, कतिपय स्टाफहरूको चाहिँ 2 महिनाको 4 महिनाको बच्चा घरमा छोडेर आज 20-25 दिनदेखि यही कोरोना सम्बन्धी बिरामीहरू हाम्रा स्टाफहरूले यहाँ लडिरहनु भएको छ, डाक्टरहरू चाहिँ यहाँ बसिरहनु भएको छ। तपाईँहरू घर बसिदिनुहोस्। यो सरकारले लगाएको लकडाउनलाई चाहिँ 100% हामीले चाहिँ पुरा गरौँ। यसले गर्दाखेरि हामी चाहिँ यसबाट बच्न सक्छौँ र घरमा बसिरहँदाखेरि तपाईँहरू चाहिँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, पटक पटक हात धुनुहोस् र बाई हात धुन नसक्ने अवस्थामा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस् र ब्यालेन्स खाना, बासी सडे गलेको खानाहरू नखानुहोस्। सिट्रस टाइपको फ्रुट्सहरू, अलि अमिलो जस्तो कागती भयो, सुन्तलाहरू, अलिकता सिट्रस टाइपको फ्रुट्सहरू चाहिँ हामी कहाँ ब्रोकाउलीहरू थुप्रै छ, भिटामिनयुक्त ताजा खानेकुराहरू खाएर घरमा चाहिँ यो लकडाउनले हामी सबैलाई चाहिँ बचाउन मद्दत गर्छ। र प्लिज घरमा बसिदिनुहोस्। बाहिर चोकमा घरमा बस्दाखेरि पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्। चोकमा बाहिर चाहिँ निस्किने, पार्टी गर्ने, साथीभाइसँग गफ गर्ने यस्तो चाहिँ नगरिदिनुहोस् भन्ने यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्दै म कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।